एभ्रिवान,
नमस्ते।
म बोल्दैछु बोल्न। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, good morning, welcome to my YouTube channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ। लु भन आउँदै
नमस्ते, my name is Anju Rai.
कहाँ घुमिहिँदैछ यहाँ आइज ल, जिप्रो निकाल्छ नि, भिडियो स्टार्ट गर भन्छ।
अहिले गर्नु न दिले,
अब म चाहिँ खाना बनाउनु लागेको। अनि आज चाहिँ नयाँ चामलको, मैले चाहिँ चामल पिसेर ल्याइसकेको छु नि त। अनि आज चाहिँ नयाँ चामल र मासु खाने।
अहिले काट्नु न।
अनि अब म चाहिँ खाना बसाउँछु फर्स्टमा, अनि जान्छु पसल पर मासु ल्याउनु बफ। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। अनि हाम्रो धान चाहिँ लगभग जम्मा कति 3 मुरी, 2-3 मुरी, 3.5 मुरी जति भएछ। मैले भर्नु त भरिनँ कि त अनुमानमा, अब भरि हिँड्नु जोखिँड्नु कता, अनि त्यति भएछ। अनि एक मुरी चाहिँ हामीले बेच्यौँ, अनि अब अरू चाहिँ हामी घरमै खाने हो। त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले। भाइ बहिनी स्कुल जान्छ, अनि म चाहिँ त्यही भएर खाना छिटै बनाउनु पर्ने हुन्छ बिहान। घाम लागिरहेछ अहिले, आज चाहिँ अलिक तर मधुरो मधुरो छ, कुहिरो हल्का हल्का लागिरहेछ, तर बिहानै भएर होला यस्तो भएको। बुनु चाहिँ उठेको छैन, अलिक हिजो ढिलो सुतेको थियो अनि सुतिरहेछ। म चाहिँ झरेँ अब। आइज भाइ, भाइलाई भिडियो स्टार्ट गर भनेको जान्दैन अरे। अनि त पछि भ्लगर नै बन्ने अरे त नि, यस्तो प्रकारको बोलीले हुन्छ।
भइहाल्यो।
लुगाहरू यता सुकिरहेछ, त्यो लुगा सुकेको थियो त तल हिजो तलको। यति राम्रो कसको छोरो झिँगा हो भन पसिराखेको, कहाँ उडी गयो माथिमा झिँगा। अनि मैले अब यहाँ लाइटहरू मिलाउनु पर्ने हुन्छ, यसरी नबाली त फेरि भिडियो बन्नु सक्दैन नि त, त्यही भएर म यो पनि लिएको हो मैले, यो लाइट हो। यहाँ छ हाम्रो चामल चाहिँ, अब यसलाई मजाले धुनुपर्ने हुन्छ नि त। यस्तो सफा बनाइदिँदो रहेछ, सफा आउँदो रहेछ उहाँबाट मिलबाटै। पानी सकिनु लागेछ क्या हो।
यो त हुसिन समातेँ मैले।
यति सफा भयो अब त यत्तिको।
मेरो फेसबुक छ। अब गरिन्छ। म त बोलेको होइन।
के गर्नु छ यो केटाले? खाला चाहिँ भाइ मलाई रिस नउठा, बिहान बिहान भन्दैछु। अलिक ढुटिएछ यो चामल, किन हो खै, कि यस्तै हो कि? लु ए परा खोलेको छु त नि। अहिले चाहिँ मैले यहाँ अचारको लागि खुर्सानी काटेको छु, अनि यहाँ मुला पनि काटिसकेको छु। यहाँ छ हाम्रो भेन्टा, रुख भेन्टा।
हो। यो भिन्टा र खुर्सानी चट्टसँगले अनि मिठो हुन्छ। यहाँ चाहिँ टमाटर प्याज छ अनि यहाँ अचार चाहिँ यस्तो दामी बनाएँ मैले। यहाँ अदुवा लसुन खोर्सानी तरकारीको लागि। अनि हाम्रो यहाँ माम पनि पाकिसक्यो। अब चाहिँ यहाँ पर म चोक जान्छु, मासु लिएर आउँछु। अनि त्यहाँदेखि दाल पनि सकेको छ मुसुरी दाल, अनि दाल र लिएर तरकारी बनाउँछु। खाना पाकिसक्यो, अचार रेडी भइसक्यो। अब म मासु ल्याउनु जान्छु है त। के सन्डे मन्डे के लेखेको बिन्दा चाहिँ ग्यासले गुडुङ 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 1 2 पो लेख्दो रहेछ त नि। कपाल अहिले म कपाल तेरो अहिले म थुथुना तेरो नि। बिहान बिहान रिसाउँछस्, के भएर रिसाएको?
मलाई त आउँदैन पनि।
यो रुइडा चाहिँ यहाँ पर्दैछ। आज के बार हो? आज अन्डेर्स कि डेरेस हो नि ते? हिजो अन्डेर्स कि डेरेस गएको? अन्डेर्स नि कि डेरेस हो हिजो?
अन्धेरी।
अन्डेर्स हो हिजो? अब फेरि बुझिनु पऱ्यो त्यति हो,
अस्ति न त लेख्दैन राम्ररी
ध्यान दिएर पढ्ने होइन भन्ने त्यो कराउँदा कराउँदा नि मुनु त्यसले लेख्छ बरु
लेख्छ हो।
होइन। त्यो किन पल्टाएको कपीहरू कापी धेरै नाश नगर है।
बनाउनु मन छ
ल लु
हेर्न हो। मैले त यहाँ लेखिरहेको छु, दिदीले पढ्दा मैले स्कुलमा यो बनाएको इङ्ग्लिसको है, यो चाहिँ नक्सा। यिनीहरू यहाँले बुझाएको छु मैले। यो चाहिँ कलेजको होइन लेखेको नम्बरकोहरू। मैले नेपालीको यहाँ लेखेको छु। यसको मा बलको खेलाडी खेलको भनेर दिनतले 1 1मा लेखेको छ। मैले यो कहाँको भने त त्यो अरू साथीहरूले बनाइदिएको भन्छ पनि मैले त यो सारेको यहाँ सेम छ र छैन हेर्नु। मैले यो गएको यो बनाएको आम उषा
यो अन्धेले त
भागिन्छ नि।
फोन नसुने मलाई
पोल भनेको राजा हो दिदी।
ठुल्ठुलो भयो कि हो
पोल भनेको
के हो पोल भन्ने
पोल राजाको माथि
हो जान्दैछ खुब परेको पोल भनेको राजा ए पोल भनेको राजा तेरो पोल भनेको सुँगुर
पोल गर्दैन
रातो छ त मासु त, फुल मासु फुल मासु आएछ।
दिँदैन।
के धेर भयो फेरि, धेर भयो जस्तो छ, अलिक पुग्दैन भन्नु लाग्यो फेरि धेर भयो जस्तो छ। भनेकै मान्दैन। मैले चाहिँ धोइसकेँ त। अब यहाँ कराई पनि तत्तिँदैछ।
दिनु पर्यो पानी निक्लिएर हैरान। हजुर हिजो सुट लगाएको होइन, अनि कहाँ हो त सुट आज सर्ट फरक। मैले चाहिँ यहाँ दाल पनि बसाइसकेको छु अनि पाक्नु पनि लाग्यो, नुन लगाइदिनु पर्यो। अब चाहिँ तरकारी पनि पाक्नु लाग्यो। अनि बुनुलाई अब म खाना दिन्छु। भाइले लेखिसकेन
इङ्ग्लिसको सकेन यसको न
सकेको खतम रहेछ यो त, देखाउँदैन। बुनुलाई मैले रेडी बनाइसकेँ, बुनुको कपाल कोरिदिएँ अनि लुगाहरू पनि लगाइसक्यो। बिन्तेर अहिले अब खाना खानु बाँकी है त। बुनुले चाहिँ माम खान थाल्यो है,
गिलो गिलो छ।
मिठो छ।
यो चाहिँ चामल यस्तो पिसेको हो, पिसेको गिलो भएको छ।
हो त होइन ल पनि मैले यहाँ के गर्दैछु बुनै नाच्दैछु नि।
नाचेको होइन, लेख्दैछ कति नराम्रो। हो त अघिको चाहिँ इङ्ग्लिसको चाहिँ होइन,
इङ्ग्लिसको चाहिँ सकिसक्यो दादाले।
इङ्ग्लिसको इङ्ग्लिस देखाएको थियो नि, हो त्यो चाहिँ एकदमै साथीले देखेछ।
चुलागी खा पागल हो या के हो हो
यो अङ्ग्रेजी खतरो, यो चाहिँ मरेको
चुला बसाल्नु
खाना
जामा
जामा जामा जामा।
ओहो हामी पनि भात खानु अब सकेपछि त अल्छी नगरिकन हामी त एकछिन त।
मासु खाउँदा साह्रो भयो होला, मासु सिटी लगायो भने मात्रै कमाल हुन्छ। आज त फ्राई गरिदिएको। ल हाम्रो तरकारी चाहिँ यस्तो भयो है, डल्लो यस्तो भएको छ फेरि लास्टै डढ्ने रहेछ फ्राई त। भात खानुपर्छ है।
अचार खाने? मासु कतिको कमाल हो?
भुटेको होला होइन।
डह्रो छ।
त्यो हिजोको तरकारी पनि ले भाइ।
खाऊ खुन्नु ल, अब जानुपर्छ।
खाँदो तरकारी। के त भात पनि हिँड्दैन।
यहाँ अचार। मलाई चाहिँ कति थोरै जस्तो लाग्यो। म यहाँ कहाँ हामीले त फलाएको खाँदैनौँ, यो त हामीलाई रोपेको फलाएको नयाँ। ए
अलिक कस्तो कस्तो हुँदैछ नि, हिजो ठिकै थियो त हौ
के
भात।
कस्तो कस्तो हुन्छ? मिठो हुन्छ नि, कस्तो कस्तो पो भन्छ।
गिलो।
गिलो भयो होला।
गिलो भएको छैन नि आज त, झन् डर भएको छ। हिजो चाहिँ गिलो भएको थियो अलिक। ठुलो भइसक्यो, यो पिसै ठुल्ठुलो काटिँदैछ।
भाइहरू
मगाएको
दाजु है, दाजुको हो।
होइन बिहान मासु।
चाना चाहिँ नुन रहेछ।
केमा
चाना हिजोको
किन सोर्सो गर्छ यसको?
राजु भाइले उठेर के खायो चाल खाने।
के साह्रो रहेछ।
भाइको त जुगा लाइफ पलाइसकेछ हौ। जुगा पलाइसक्यो।
छिटो छिटो आएको भात खान।
चुप।
केटी मान्छेको पनि कोही कोही बेला जुगा दारी हुन्छ नि, कोही
मेरो त आउने बेला नै हो भाइ।
मेरो त्यतिको रहेछ।
कोही बेला केटी मान्छेको पनि कोही कोही बेला जुगा दारी पलाउँछ।
पानी खाइहाल्यो तिमीलाई।
किन? अनि पानी खानु नै सक्दिनँ,
जेठो टोक्रीको पनि खानु पर्छ नि।
खाएको पेटमा भरिन्छ।
के भरे फेरि माथि टोक्रा टोक्रा होला स्कुलमा।
अब चाहिँ म बिन्ता राईलाई स्कुल पुऱ्याउनु जानुपर्ने हुन्छ है त। बिन्ता राई सक्नु लाग्यो, यस्तो घाम लागिरहेको छ है, चखिलो सक्यो। ए मासु बाँकी रहेछ। ल अहिले चाहिँ मैले बुनु पुऱ्याएर पनि अघि नै आइसकेँ। अनि अब चाहिँ म पनि खाना खानु लागेको। अब म खाना खान्छु। 10:30 भइसक्यो अहिले चाहिँ। माथि गएर फेरि लुगा नयाँ चामलको भात।
ल खाना खाइसक्यो है त। घाम लागेर यस्तो भइरहेछ बाहिर त, यस्तो मजाले घाम लागिरहेछ। अनि मैले चाहिँ धान पनि सुकाएको छु, यो पिस्नु लाने हो यो धान पनि। अनि अघि भर्खर सुकाइदिएको, सुक्दैछ मजाले। अन्त भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। सबैजनालाई बाई बाई।